अविरल वर्षातका कारण सडक तहस नहस भएपछि उदयपुरका दुर्गम गाउँहरूमा खाद्यान्नको अभाव भएको भन्दै हेलिकप्टरदेखि खाद्यान्न ढुवानीको माग गरिएको छ। जिल्लाको समग्र क्षति र पीडितहरूको अवस्थाको बारेमा बुझ्न आएको राज्य व्यवस्था तथा सुशासन समितिको टोली समक्ष जनप्रतिनिधिहरूले यस्तो माग राखेका हुन्।
पानी पछि खेतको भएको पनि बगाइदियो, जसले गर्दा सबभन्दा ठुलो सङ्कट भनेको चाहिँ त्यहाँ खाद्य सङ्कट रहेको छ।
उदयपुरमा लिम्चुङबुङ ताप्ली गाउँपालिका पूर्ण रूपले सडक विच्छेद भएपछि त्यस भेगमा खाद्यान्नको अभाव भएको हो। गाउँमा खाद्यान्न तथा उपभोग्य सामग्री ढुवानी नभएकोले दुर्गम गाउँका बस्तीहरू भोकै पर्ने अवस्था आएको छ। रौतामाई उदयपुर गढी गाउँपालिकाको माथिल्लो पहाडी भेगमा पनि सोही अवस्था रहेको भन्दै उनीहरूले चामल ढुवानी गर्न र सडक मार्ग सुचारूका लागि पहल गरिदिन माग गरेका छन्।
अब हेलिकप्टर हुन्छ अथवा के के प्रविधि प्रयोग गरेर हवाई मार्ग मार्फत चाहिँ तत्काल पुर्याउने व्यवस्था चाहिँ मानिसले गर्नुपर्छ। उहाँहरूले यसलाई चाहिँ अत्यन्तै उच्च प्राथमिकतामा राख्नु पर्छ।
स्थलगत निरीक्षण गर्न पुगेका समितिका सदस्यहरूसँग पीडितहरूले समस्याको दिगो समाधानको खोजीका लागि पहल गरिदिन माग गरेका छन्।
कमल हामी एक वर्ष ओढौँला, 6 महिना ओढौँला, 10 किलो चामल दिनु होला, हामी 6 महिना पनि खान पुग्दैन, हामी 10 दिन खाउँला होइन। हाम्रो माग भनेको यो खोलो पहिले जहाँ बगेको थियो त्यहाँबाट बगाइदिएर खोलो खोलिदिएर किरट जाली तर्पण धरोगरी गरिदिएर हाम्रो खेत राम्रो माटो ल्याएर पुरिदिएर हाम्रो खेत जहाँ थियो जस्तो थियो यथावत रहोस्।
टोलीले प्रभावित क्षेत्रहरू उदयपुर गढीको दनुवार बेसी नेपालटार, रौतामाईको मुर्कुची बजार, त्रियुगा, बेलका नगरपालिकामा स्थलगत निरीक्षण गरेको थियो। पीडितलाई सम्बोधन गर्ने र समस्याको दिगो समाधानको निम्ति पहल गर्ने जनाएको छ। राज्य व्यवस्था समिति समक्ष उद्धार र राहतको काम सुगम क्षेत्रमा मात्र केन्द्रित भएको भन्दै दुर्गमका जनप्रतिनिधिहरूले गुनासो राखेका छन्।
हामीले कल्पना पनि गरिरहेका थिएनौँ यति ठुलो समस्यामा आज उदयपुर छ भन्ने कुरा। ज्यादा अब दीर्घकालीन समस्याको समाधानमा केन्द्रले झुक्नुपर्छ, हामी त्यतातिर बढी जोड दिन्छौँ।
टोलीमा सांसदहरू दिलेन्द्र प्रसाद बडु, डाक्टर डिला सङ्ग्रौला र यशोदा सुवेदी सहभागी भएका थिए। उदयपुरबाट भोटराज राईको रिपोर्ट।